नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीमा मेरो दस औँला जोडेर नमस्ते।
नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा छरेर रहनुभएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णमा एकमुष्टमा नमस्कार भन्न चाहेँ, नमन पनि भन्न चाहेँ। सबैजना आराम खुसी कुशलै हुनुहुन्छ होला। अब यहाँ अमेरिकामा त लकडाउन पनि खुलेर अहिले यहाँ अब जागिरतिर आइएको छ, कामतिर सुरु भइरहेछ। र अब कोरोना पनि हामी बसेको ठाउँतिर चाहिँ न्युयोर्कमा भनौँ न अहिले अलिक जिरो नै भएको छ। बिरामीहरू त अलिअलि छन् र पनि हस्पिटल पनि त्यति साह्रो छैनन्। अर्को अर्को स्टेटमा धेरै नै सङ्क्रमितहरू बढिरहेछ र यहाँको अब लकडाउन चाहिँ सबै खुलिसकेको छ, सबै काममा छ। कसैको अब यहाँ कम्पनीहरू अब कसैको कामहरू पाइरहेको छैन, बेरोजगारीहरू अलिक बढेको छ यहाँ पनि। अब 2-3 महिना लकडाउन हुँदाखेरि चाहिँ अब भाडा तिर्न नसक्ने यताउता गरेर ठुल्ठुला कम्पनीहरू पसलहरू धेरै बन्द भएका छन्।
फेरि के
अनि अब नेपालतिर पनि त्यस्तै नै छ, सङ्क्रमितहरू बढिरहेछन् नेपालतिर पनि सुनिरहेछौँ। र अब नेपालतिर पनि अब लकडाउनहरू फेरि पनि थपिएको, इटहरीतिर कतै अब लकडाउन सुरु भएको छ भन्ने सुनेछ। तपाईँहरू सबैजना बी केयरफुल गर्नुहोला। अब लकडाउन भयो भने पनि पालना गर्नुपर्छ। एउटाले गर्दाखेरि अब सयौँको ज्यान बाँच्छ भने सरकारको नियम कानुन पनि मान्नुपर्छ। र सबैजना सुरक्षित रहनुहोला, होसियार रहनुहोला, मास्क लगाउनुहोला, ग्लोभहरू लगाएर हिँड्नुहोला। सबैजना आराम कुशल सधैँ भगवान्ले रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून् पनि भन्छु। सबैजना सन्चो सुबिस्तै आराम कुशलको सधैँ पनि कामना गर्दछु है त। म मेरो हस्बेन्डले बोल्नुहुन्छ।
मेरो मिसेसको वाचन। फेरि पनि हजुरलाई नमस्ते, अन्यथा बिल्कुल नलिनु होला। म सत्यको बाटो सधैँ हिँड्छु र सत्य सधैँ बोल्नेछु। म बारम्बार भन्छु, कसै पनि कोहीबाट पीडित हुनुहुँदैन। अब के अरे लगभग 47-48 वर्षको भइएको छ, 2-4 वर्ष बाँचेला, पापको भारी बोकेर मर्नु छैन, यही मात्रै हो। यहाँ मैले उठान गर्न खोजेको कुरो मैले लेखी पनि रहेछु, मैले चित्त नबुझेको कुरा म बोल्छु। यही बोल्दा काहीँ काहीँ जिब्रो चिप्लेर केही केही नै भएका छन्, त्यसमा माफी पनि मागेको छु, किनभने काहीँ गल्ती भयो भने आफूले गल्तीको महसुस गरेर मैले धेरै ठाउँ माफी मागेको छु। अझै पनि केही गल्तीप्रति हजुरहरूप्रति म एकदम दस औँला जोडेर माफी पनि चाहन्छु। म कुनै व्यक्ति विरोधी होइन, म कसैको विरोधी होइन, म त्यो व्यथितिको बारेमा कुरा राख्ने र व्यथिति भएका ठाउँमा आवाज उठाउने हुँ। यो सानैदेखि मेरो आदत हो र मैले जानेदेखि यस्ता व्यथिति र अरूलाई परेको अन्यायमाथि, आफूलाई परेको अन्यायमाथि बोल्दै आएको व्यक्ति हुँ। जो अहिले एउटा नानी, त्यो सानो छोरीको कुनै दोष नै छैन, पुष्पा अधिकारी बहिनी मार्फत भइएको घटनाले निकै मन कुँडिएको छ र दुखेको पनि छ। यो घटनाले गर्दाखेरि धेरै हामी जस्ता विदेशमा बसेर सहयोग गर्नेहरूको मन कुँडिएको छ। जुन गल्ती भयो त्यो गल्ती हो, 99% गल्ती हो। मैले यहाँ पुष्पा बहिनीलाई जोगाउन र उनले गरेको करतुत लुकाउनलाई मैले यो लाइभ गरेको होइन। गल्ती गल्ती हो, गल्ती भयो, त्यहाँ त्यस्तो गर्नै नहुने थियो। बारम्बार यही भन्छु म, यो हरेक कुराहरू लिएर चाहिँ यहाँ कोही जातीयताको खाडलमा पसेर संस्था चलाएका छन्, कोही आइएनजिओ एनजिओको डलर खेती गर्नलाई संस्था चलाएका छन्, कोही नाम दाम साम सबै कमाउनलाई यो नाटकहरू गरिरहेछन्। यो सरकार अख्तियारले पुरा छापा हानेर प्रत्येक देशभरिका सबै संस्थाहरूको निगरानीमा सरकारले गर्नुपर्छ भन्ने धारणा हो। किनभने त्यहाँ बालबालिका छन्, बच्चाहरू छन्, नानीहरू छन्, तिनीहरूको दोष केही छैन। तर तिनै बच्चा नानी बालबालिकाहरूलाई प्रयोग गरेर कमाउने धन्दा र आफूले मस्ती गर्ने धन्दा गरेका देखिन्छन्। यो सबैलाई भनिँदैन, तर धेरै यस्ता छन् जो आफूले सकिँदैन भने, जो आफूले गर्न सकिँदैन भने किन संस्था खोल्नु, किन गर्छु भन्नु? अर्काले दिन्छ, डलर झर्छ, आइएनजिओ एनजिओ पैसा आउँछ, विदेशबाट रोएदिएपछि, कराइदिएपछि, आँसु अलिकति झारिदिएपछि, नाटक गरेपछि पैसा झारिहाल्छन् भनेर यो खेल किन खेल्नु? यो खेल खेल्नेहरू धेरै छन्, यिनीहरूलाई पर्दाफास गर्न हामीले जरुर छ, हामीले बुझ्न पनि जरुर छ। र पुष्पा बहिनीको तर्फमा पुष्पा बहिनीले गल्ती गरेको हो, तर गल्ती गरेर त्यहाँ सबै भइसक्यो, पुलिस केस भइसक्यो भने अब खेद्नुलाई त्यो भनेको एकदम तनावमा दबावमा दिएर मान्छेको ज्यान लिनुसम्म हुनेछ। यो कसैबाट नहोस्। एउटा नारीले गल्ती गरिन्, गल्ती हो सजाय मर्नुपर्छ भन्ने होइन, कानुन छ, कानुनले सजाय दिन्छ। मेरो भनाइ यो हो। म कुनै गल्तीलाई छापढोक गर्नलाई अरू जस्तो फोटो टाँस्दै गल्तीलाई छापढोक गर्न म सक्दिनँ, सत्यलाई सत्य भन्छु। र यहाँ दोस्रो कुरो, म युट्युबै भाइ बहिनी अथवा पत्रकारहरू मित्रहरूलाई सबैलाई म दोष दिन्न, तर यहाँ 80%, 82%, 82, 80, 80, 82% युट्युब चलाउने भाइ बहिनीहरू र पत्रकारहरू यो घटिया र नौटङ्की खेल गरेका देखिन्छन्। पैसा कमाउने खेल, जुन गाउँमा सहरमा पसे एउटा जुकाले खाकालाई नि रुन लाए, रगत खुट्टाभरि बगाए, खुट्टो भाँचे भनेर निकाल्ने, एउटा घाँटीमा केही कान हुँदी चिमटेर रगत निकाले कान चुडियो भन्ने, यस्ता नाक बाङ्गियो भन्ने, खुट्टा बाङ्गियो भन्ने, हात बाङ्गियो, कसैका परिवार पहिला गए, पहिला गयो नि भन्दा रुँदै बुढाको एकतिर बुढाको पैसा झार्ने, कसैका नानी काखमा बोकेका छन्, ऊ बुढी खेदेर पठायो नि, बाउ त विदेशमा भयो नि भने रोयो विदेशी, जब रोइदिए कराइदिएपछि पैसा झरिहाल्छ भन्ने भयो। र मेन कुरो यस्ता व्यतिथिलाई गाउँ गाउँ गएर खोजी खोजी आँसु आएनन् भने त्यो आँखामा प्याज दली दली रोन धोन कराउन लाएर, घर राम्रो छ भने झुपडीमा लगेर अर्का गोठमा लगेर घर यस्तो छ भने देखाएर यस्तो भ्युज बनाएर यस्तो पैसा कमाउने नियत धेरैजना युट्युब भाइ बहिनी पत्रकारको देखिन्छ। यो व्यथिति बन्द गर्नुपर्छ। यो व्यथितिले गर्दाखेरि गरिबलाई ढाल बनाएर गरिबकै पैसाबाट करोडौँ रुपियाँ कुम्लाउने र अनुहार टल्काउने यो नियत देखिन्छ। यो गलत हो एकदमै। किनभने पत्रकार र युट्युबर भाइ बहिनीको अर्थ हुन्छ कि जो सत्य तथ्य बाहिर ल्याउने हो। जो पुष्पा बहिनीकै कुरामा जाँदाखेरि त्यही भिडियो बनाएर आज पुष्पा बहिनी र नानीको भिडियो बनाएर करोडौँ बनाइसके भ्युज भने पैसा आइसक्यो भने त्यो पैसा कहाँ जान्छ? आज फेरि त्यसलाई होइन भनेर चाहिँ ल्याएर भिडियो बनाएर चाहिँ उ गर्ने त्यो भ्युज कहाँ जान्छ? पैसा कमाउन जे पनि गर्ने, जसो नि गर्ने। म अर्को कुरा यहाँ जोड्छु, के अरे शिशिर भण्डारी भाइ, पुण्य भाइहरू जानुभयो, म त्यति नराम्रो ठान्दिनँ उहाँहरूलाई, किनभने उहाँहरूले अलिकति राम्रै पैसा नै फिर्ता लिन्। तर यहाँ यो के अरे हाम्रो भाग्य न्यौपाने भाइ, म तपाईँको विरोधी होइन र व्यक्ति विरोधी होइन। तपाईँले हिजो जुन गर्नुभयो र पहिल्यैदेखि अलिक गतिविधि हेर्छु म, यो बिल्कुलै ठिक छैन। कहिले औषधि निक्ल्यो यी भनेर औषधिको प्रचार गरेर चाहिँ युट्युबमा हालेर चाहिँ भ्युज बनाउनु भएको छ, त्यो आज औषधि खोइ जनताले, नेपाली जनताले युज गरे? कहिले किताब पढ्न लाएर एउटा व्यक्तिलाई ल्याउनुहुन्छ? हिजो गएर तपाईँले एउटा डब्लुएचओले गरेको नियम र सरकारले गरेको नियम पालना गर्नुभयो? पत्रकारको धर्म त्यही हो। सामाजिक दूरी कायम गर्नु भन्ने सरकारले दिएको नियम छ कि छैन? तपाईँलाई नियम लाग्छ लाग्नु हुँदैन? खोइ तपाईँका मुखमा मास्क, खोइ सामाजिक दूरी कायम गर्नुभएको गरेर एउटा चेलीबेटीका अगाडि टाँसिएर चाहिँ पत्रकारले त्यसरी थर्काउनु मिल्छ? तपाईँ पत्रकार हो कि पुलिस हो? तपाईँ न्यायाधीश हो कि कानुन हो? किन यस्ता यस्ता उडलठ्याउले भएका छन् भन्ने दुई चारजनाले हाई हाई गरेर हातमा यसरी नचाएर हिरो बनाएर हिँडेका छन्। यो हिरोहरूले गर्दाखेरि व्यथिति बढिएको छ। यो व्यथिति हो। हिजोको कुरामा 100% गलत हो। जसले जे भने मलाई फेरि रिप लेख, मलाई मार खेद, I don't care, तर हिजोको गलत हो। एउटा व्यक्तिले गलत गर्यो भनेर त्यो भोलि ती पुष्पा बहिनीको ज्यान तलमाथि भने को जिम्मा हुन्छ? त्यसरी दबाब 24 घन्टा तनाव दिनुहुन्छ। पैसा फिर्ता गर्नलाई त्यो नराम्रो मान्दिनँ, ठिक छ, आफूले दिएको पैसो सही ठाउँमा सदुपयोग भएन भने मानिन्छ। तर त्यहाँ त यार 17 जना बच्चा छन् नानी, ती नानीहरूको के दोष? त्यो सानी छोरीको भर्खर जन्मेका 8 दिन पुगेका नानीको के दोष? ती नानीहरूका मुखबाट पैसा झिक्न तपाईँलाई अलिकति लाज लागेन? हिजोको चर्तीकला भाग्य न्यौपाने भाइको गलत छ, हामीले गलत भन्न सक्नुपर्छ गलतलाई, चाहे जोसुकै त्यो ठाउँमा मेरो बाउ हुन्छ अथवा दाजु, स्वास्नी, छोराछोरी जो भए पनि त्यो ठाउँमा गलत हो। हिजो हेर्नुहोस्, एउटी दुःख पीडामा परिसक्यो, पुलिस केस भइसक्यो मान्छेलाई गएर त्यसरी हप्काएर दब्काएर सँगै बसेर के ती नानीहरूलाई नि हरेक कुरा भनेर त्यसरी क्वेसन गर्न मिल्दैन, त्यो गलत हो। पत्रकारको धर्म त्यो हुँदैन, पत्रकारले गर्ने कार्य त्यो होइन। तपाईँहरू मान्नुहोस्, गाउँघर गएर सोझा साझा जनतालाई भड्कान, आफ्नो के अरे अस्तित्व जोगाउन, महिनामा करोडौँ कमाउन र जसरी भए नि चल्ने, अब त मेरो त यति भ्यू छ, यति मान्छे फलो छन्, अब त जसो गरे नि चल्छ भनेर यो व्यथिति नागेको हो। हामीहरूले व्यथितिलाई व्यथिति भन्नुपर्छ। यो युट्युबे भाइ बहिनीहरू खेती किसान गरेर आफ्नो दुःख खानुहोस्। यो गलत प्रचार गलत तरिकाले हिँड्नुभन्दा आफ्नो दुःख कष्ट गरेर खानुहोस्। यसरी गलत त्यही पुष्पा बहिनी त्यही नानीको हिजो भिडियो बनाएर करोडौँ कुम्ल्याउँछन्, आज त्यही होइन भन्दै तपाईँहरू लाज लाग्दैन पत्रकार हुँ भनेर? हिजो त्यहीलाई चाहिँ सही हो भेटे भनेर ताली मारेर हामीहरूलाई तपाईँहरू पैसो माग्ने तपाईँ नै हो नि। फेरि आज होइन रहेछ, तैँले यो गलत गरिस् नि, तेरो अनुहार हेर्दिनँ नि, तेरा यो पाइला पार्दैन भन्ने तिमीहरू नै होइन पत्रकार भाइ बहिनी। सबैलाई भन्दिनँ जो गलत गरेकालाई। यस्ता तरिकाले जसरी पनि जे गरेर हुन्छ, कराएर हुन्छ कि ठुलो ठुलो स्वर गरेर हुन्छ कि हरेकका अराजक तत्त्व त गरेर हुन्छ कि यो हेरिदिउन्, भ्युज आओस्, पैसा कमाउन्छ जसरी तपाईँहरूलाई त अर्काका पैसामा, अर्काको मेहनत र पसिनामा र तिनै दुखी गरिब पीडितहरूलाई युज गरेर अनुहार टल्काएर करोडौँ रुपियाँ कुम्लाउन खोज्ने तपाईँहरू जस्ता गद्दार पत्रकारहरू यो समाजबाट हामीले अब बहिष्कार गर्नुपर्छ, यस्तालाई भन्न चाहन्छु। तर यहाँ दुई चारजना के छन्, यसरी बोकेर हिँडेका छन् कि मान्छे नै मारे नि मारेको होइन भन्ने लाग्छन् कि। एउटा सत्यमा इमान्दारितामा बोल्न पिसाब चुइछ, कट्टु मुछन् र गलत गरेकामा होइन भन्नलाई ठाडो घाँटी तेर्स्याएर चाहिँ घाँटी गर्दन दिन तयार हुन्छन्। यस्तो छ हाम्रो समाज, यस्ता छौँ हामी नेपाली। पुष्पा बहिनीको गल्ती म भन्नु गल्ती हो। आज ती हेर्नु बाल बच्चाहरू के के छन् त्यो भन्छु नि म, आज त्यहाँ उद्धार भयो, गलत के के थियो र, तर त्यस्तो नियतले त्यस्तो तरिकाले गरेको थिइन्, गलतको सजाय अब कानुनले दिन्छ। अब त्यसलाई 24 घन्टा गएर खेदेर पत्रकार लाइन यत्तिकै लागेर चाहिँ क्यु गरेर हुने नहुने क्वेसन सोधेर छेउमा गएर धम्काएर मेरो पैसोले मान्छे तनावले मर्छ नि। बाँच्ने अधिकार मान्छेको हुनुपर्छ नि, बाँच्ने अधिकार छ कि छैन मान्छेको? पत्रकारले गर्ने त्यही हो त। हो ठिक छ, गल्ती भएछ, तपाईँले यस्तो गर्नुभयो, यस्तो गर्नु नहुने, हामीले तपाईँलाई यति विश्वास गरेका थियौँ, यो गल्ती भयो, कानुनमा गयो, अब तपाईँ के गर्नुहुन्छ? सान्त्वना दिएर सभ्य भाषा सभ्य शैलीबाट उसलाई नै एउटा के अरे हसोताइस नहुने तरिकाले गल्ती भने ज्यानै मारेको थिएन, बच्चै बेचेका छैनन्, तर गल्ती त गल्ती भएको हो नि, तर त्यहाँ त ज्यान मारे जस्तो बच्चा नै बेचे जस्तो गरेर चाहिँ पत्रकारले मेन चाहिँ भाग्य न्यौपानेले त्यहाँ गरिएको देखिन्छ। हेर्नुहोस् तपाईँले भिडियो, त्यहाँ कुन तरिका क्वेसनहरू गरिएका छन्, कुन तरिकाले बसिएको छ, त्यहाँ सामाजिक दूरी कायम गरेको छ कि छैन, मास्क लगाएका छन् कि छैनन्, र बोल्ने शैली र सोध्ने शैली पत्रकारको त्यो हो कि होइन।